नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज भर्खरै एउटा साथीले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकमको छैठौँ तह प्रशासन समूहतर्फ सहायक प्रशासकीय अधिकृतको लागि चाहिँ पाठ्यक्रम हालिदिनको लागि भनिएको छ। हजुरले कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आज हजुरकै कमेन्टमा आधारित भएर हामीले नेपाल टेलिकमको छैठौँ तहको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। यसको पाठ्यक्रम हेर्दा चाहिँ पाठ्यक्रमको योजना दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा जुन चाहिँ 200 पूर्णाङ्कको हुन्छ र अन्तिम चरण अन्तर्वार्ता जुन चाहिँ 30 पूर्णाङ्कको लिइन्छ। परीक्षाको योजनातर्फ हामी लागौँ। परीक्षाको योजनामा चाहिँ प्रथम चरणको लिखित परीक्षामा चाहिँ दुईवटा पेपर समावेश गरिएको छ। प्रथम पत्रमा सामान्य ज्ञान, बौद्धिक परीक्षण र अङ्ग्रेजी भाषा परीक्षण तथा संस्थागत ज्ञान रहेको छ जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याई यहाँहरूलाई उत्तीर्ण हुनुपर्ने हुन्छ। बहुवैकल्पिक प्रश्न अर्थात् एमसिक्यूमा हजुरहरूलाई 50वटा प्रश्न एक अङ्कको सोध्छ र जसमा 45 मिनटको समय दिइन्छ। छोटो उत्तर आउने प्रश्न 6वटा प्रश्न 5 अङ्कको र लामो उत्तर आउने प्रश्न 2वटा प्रश्न 10 अङ्कको दिइन्छ र जम्मा हामीलाई 1 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। द्वितीय चरण चाहिँ सेवा सम्बन्धित रहेको छ जुन चाहिँ 100 पूर्णाङ्कको लिइन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्नेछ। छोटो उत्तर आउने प्रश्नमा 4वटा प्रश्न 5 अङ्कको र लामो उत्तर आउने प्रश्नमा 8वटा प्रश्न 10 अङ्कको गरी 3 घन्टाको चाहिँ समय दिइन्छ। र द्वितीय चरण चाहिँ अन्तर्वार्ता रहेको छ जसलाई हामी इन्टरभ्यू भनिन्छौँ। इन्टरभ्यू चाहिँ 30 पूर्णाङ्कको लिइन्छ मौखिक रूपमा। प्रथम र द्वितीय पदको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुन्छ र मल्टिपल चोइस क्वेसनमा यहाँहरूले प्रत्येक गलत उत्तर बापत चाहिँ 20% अङ्क कट्टा गरिने व्यवस्था रहेको छ। यदि हजुरलाई त्यो एन्सर आएन भने नलेख्नुहोला। बहुवैकल्पिक प्रश्नहरूमा चाहिँ क्यालकुलेटरको प्रयोग गर्न पाइने छैन। प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। यो चाहिँ नेपाल टेलिकमको नयाँ पाठ्यक्रम रहेको छ। प्रथम चरणको संयुक्त पत्र जसमा सामान्य ज्ञान, बौद्धिक परीक्षण, अङ्ग्रेजी भाषा परीक्षणमा 50 प्रश्न 1 अङ्कको सोधिन्छ। सामान्य ज्ञानबाट 25 अङ्कको प्रश्न, जहाँ यहाँहरूलाई भूगोल र वातावरणबाट 5 अङ्कको प्रश्न सोधिन्छ। भूगोलबाट विश्वको भूगोल सम्बन्धी जानकारी, नेपालको भूगोल सम्बन्धी जानकारी, दिगो विकास, जैविक विविधता, जलवायु परिवर्तन, वातावरण, जनसाङ्ख्यिकी, सहरीकरण, बसाइसराई र राष्ट्रिय सम्पदाहरू सम्बन्धित विषयहरूबाट चाहिँ 5 अङ्कको प्रश्न सोधिन्छ। इतिहासबाट 5 अङ्कको प्रश्न जसमा विश्वको इतिहास र नेपालको इतिहास, नेपालको सामाजिक अवस्था र शासन पद्धतिबाट 5 अङ्कको प्रश्न सोधिन्छ जसमा नेपाली समाजमा प्रचलित धर्म, प्रथा, परम्परा, सामाजिक मूल्य मान्यता, जात जाति, भाषा, साहित्य, कला, संस्कृतिहरू रहेको छ। शासन पद्धति र शासनबाट नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान, नेपालको प्रशासकीय व्यवस्थाको विकासक्रम, नेपालको सङ्घीय, प्रदेश र स्थानीय संरचना तथा शासन प्रणाली सम्बन्धित जानकारीबाट यहाँहरूलाई 5 अङ्कको प्रश्न सोधिन्छ। आर्थिक पक्षहरूबाट 5 अङ्कको जसमा चालु आवधिक योजनाका प्रमुख लक्ष्य, उद्देश्य, दीर्घकालीन सोच, रणनीति, सञ्चार सम्बन्धित विषय तथा प्रमुख परिणात्मक सूचकहरूको बारेमा, आर्थिक परिसूचकहरूको बारेमा जहाँ आर्थिक वृद्धि दर, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, व्यापार घाटा, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोगहरू पर्दछ। नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा तथा विद्युतको अवस्था सम्बन्धितबाट आर्थिक पक्षमा 5 प्रश्न सोधिन्छ, 5 अङ्कको प्रश्न सोधिन्छ। ब्याङ्क तथा वित्तीय संस्था र तिनका कारोबार तथा नेपालको आर्थिक विकासमा तिनको योगदान, राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक व्यापार, वैदेशिक लगानी तथा प्राविधिक हस्तान्तरण।
अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट 5 अङ्कको प्रश्न सोधिन्छ। संयुक्त राष्ट्र सङ्घ जसलाई युएनओ सम्बन्धित हजुरले जानकारी हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा पहिले नै अपलोड भइसकेको छ, हजुरहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। र नेपालको भूगोलहरूको बारेमा समेत जानकारी हामी यस च्यानल मार्फत प्रस्तुत गरिसकेका छौँ। यसको लागि छुट्टै एउटा प्लेलिस्ट रहेको छ जीके सम्बन्धित, हजुरले हेर्न सक्नुहुनेछ। संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सीहरू, विश्व व्यापार सङ्गठन, युरोपेली युनियन, अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन, सार्कको स्थापना, उद्देश्य, तिनका गतिविधिहरू, विश्व ब्याङ्क, एसियाली ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरूबाट चाहिँ यहाँहरूलाई 5 अङ्कको प्रश्न सोधिन्छ। 15 अङ्कको चाहिँ सामान्य बौद्धिक परीक्षणबाट सोधिन्छ, जसमा भर्बल रिसर्चिङ, नन भर्बल रिसर्चिङहरू रहेको छ। यसमा चाहिँ 3वटामा चाहिँ यसलाई छुट्याइएको छ। त्यस्तै गरी इङ्ग्लिस ल्याङ्ग्वेज कन्टेन्ट टेस्टमा चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ। कम्प्रिहेन्सिभ रहेको छ, भोक्याबुलरी एबिलिटीहरूको बारेमा यहाँ रहेको छ। यो सबैको हजुरहरूले भिडियोलाई पोज गरेर चाहिँ स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। खण्ड खमा चाहिँ संस्थागत ज्ञान र आर्थिक मामिला जुन चाहिँ 50 अङ्कको रहेको छ। नेपाल दूरसञ्चार कम्पनीबाट 20 अङ्कको, जसमा नेपाल दूरसञ्चार कम्पनीको विकासक्रम, सङ्गठनात्मक संरचना, कार्यक्षेत्र र चुनौतीहरू, कम्पनी लिमिटेडले सेवा प्रवाहमा अवलम्बन गरिएका प्रविधि र सो गुणस्तर, अन्तर्राष्ट्रिय दूरसञ्चार नियमन, दूरसञ्चार ऐन 2053 तथा दूरसञ्चार नियमावली 2054, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धन पत्र, नियमावली, कर्मचारी विन्यावली 2078, आर्थिक विन्यावली 2071, दूरसञ्चार नीति 2060, सूचना तथा सञ्चार प्रविधि नीति 2072, डिजिटल नेपाल फ्रेमवर्कको बुँदा 1 देखि 19 सम्मका सम्पूर्ण कुराहरू। त्यस्तै गरी संविधान तथा सम्बद्ध कानुनहरूबाट 20 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालको संविधान पनि रहेको छ। नेपालको संविधानबाट मौलिक हक, कर्तव्य, दायित्वहरू, राज्यका निर्देशका सिद्धान्तहरू रहेको छ। कम्पनी ऐन 2063 को परिच्छेद 2, 3 र 5, सुशासन ऐन 2064 को परिच्छेद 2, 4 र 5, भ्रष्टाचार निवारण ऐन 2059 को भाग 2, सूचनाको हक सम्बन्धित ऐन 2064 को परिच्छेद 2, 4 र 5, सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064बाट चाहिँ 20 अङ्कको प्रश्न सोधिन्छ। आर्थिक पक्ष र सूचना प्रविधिमा 10 अङ्कको प्रश्न सोधिन्छ, जसमा विश्व अर्थतन्त्र, नेपालको अर्थतन्त्रको व्यवस्था, राष्ट्रिय आय गणना, योजनाबद्ध विकासको प्रकृति र चालु आवधिक योजनाहरू, बजेटको अर्थ, किसिम, बजेट तर्जुमाहरूको बारेमा, आर्थिक विकासमा सहकारी, निजी, सामुदायिक तथा सहकारी संस्थाहरूको भूमिका, आर्थिक उदारीकरण र निजीकरण, कर्मचारीको र सङ्गठनको कार्य सम्पादनमा सूचना प्रविधिको भूमिका, नेपाल टेलिकमको जनशक्ति व्यवस्थापन तथा लेखा प्रणाली व्यवस्थापनमा सूचना प्रणालीको प्रयोग। र दोस्रो पत्र चाहिँ सेवा सम्बन्धित रहेको छ, जसमा दुईवटा क्वेसन 5 अङ्कको र चारवटा प्रश्न 10 अङ्कको गरी 50 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। म्यानेजमेन्टहरूबाट रहेको छ, concept of human resource and management, planning and रिक्रुटमेन्टहरू, job analysis, ट्रेनिङहरूको बारेमा, लिडरसिप, जम्मा चाहिँ यहाँ रहेको छ, जेनरल म्यानेजमेन्टहरू समेत रहेको छ। जम्मा 11वटा टपिक चाहिँ सेकेन्ड पेपरको लागि रहेको छ। यो भिडियोलाई तपाईँले पोज गरेर यसको सिलेबसमा कुन टपिकमा कुन कुन पढ्नुपर्छ भन्ने कुरा यहाँबाट थाहा पाउन सक्नुहुनेछ। स्क्रिनसट लिएर अध्ययन गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।